भाषण गरेर धेरै कुरा सुनाउने भन्दा पनि त्यो शहीदहरूप्रतिको एउटा सम्मान हामीले अभिव्यक्ति गर्नु छ, शहीदहरूलाई सम्झिनु छ, शहीदहरूलाई स्मरण गर्नु छ, शहीदहरूले देखाएको बाटोमा हामी जानु छ। शहीदहरूले जुन नेपाली काङ्ग्रेसको लागि, लोकतन्त्रको लागि, यो देशको लागि, यो समाजको लागि आफ्नो ज्यानको आहुति दिनुभएको छ, त्यसलाई सम्मान गर्दै हामी पनि हाम्रो समाजको लागि, पार्टीको लागि थप समर्पित भएर अगाडि जानु छ। त्यसैले म लामो समय लिन चाहन्न। उद्घोषक मित्रले छोटो समय भन्नुभएको छ, 4 मिनट सकिएपछि भन्नु होला, म 5 मिनटभित्रै आफ्नो कुरा टुङ्ग्याउने छु। तरूण दल भनेको जोस, जागर र ऊर्जा मात्रै होइन, हामी अनुशासनमा पनि बस्नुपर्छ साथीहरू। वास्तवमा देश बन्नको लागि, समाज बन्नको लागि जत्तिकै जोस, जागर र ऊर्जाको खाँचो छ, त्यसै गरी अनुशासनको पनि खाँचो छ। मलाई 4 मिनट भएपछि भन्नु होला, 5 मिनटमा मैले आफ्नो कुरा टुङ्ग्याउँछु। म सबभन्दा पहिला राममणि ज्ञवाली, शिवलाल पोखरेल, पदमचन्द्र श्रेष्ठ ज्यूप्रति म नेपाल तरूण दलको तर्फबाट, देशभरिका युवाहरूको तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, उहाँहरू जहाँ स्वर्गमा हुनुहुन्छ उहाँहरूले सुन्ने गरी जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उतापट्टिको साथीहरूले पनि बजाइदिनु होला। यसै गरी जसले लोकतन्त्रको आवाज उठाउँदाखेरि, काङ्ग्रेसको चारतले झन्डालाई माया गर्दाखेरि जसले हाम्रा शहीदहरूको हत्या गरे तिनीहरूको कानको जाली फुट्ने गरी ताली बजाइदिनुको लागि म आग्रह गर्न चाहन्छु। साथीहरू, लागेको होला आज गृह मन्त्रालयको कुर्सीमा बसेर रामबहादुर थापालाई लागेको होला, हिजो मैले मान्छेको हत्या गरेँ, मैले मान्छेको रगत बगाएँ, मैले धेरै ठाउँमा विध्वंस मचाएँ, देशलाई आतङ्क मचाएँ, आज गृहमन्त्रीको कुर्सीमा छु, आनन्दित छु, गाडीमा चढेको छु, मजाले खाएको छु भन्ने लागेको होला। म पत्रकार साथीहरू मात्र खबरदार गराउन चाहन्छु, नेपाल तरूण दलले गृहमन्त्रीलाई कुर्सीबाट तानेर सडकमा ल्याउने दिन आउँछ पक्कै पनि। नेपालको कानुनले छोड्छ कि छोड्दैन थाहा छैन, तर यी प्रचण्ड लगायत यो रामबहादुर थापा बादललाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेर यिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यसको लागि पनि हामीले पहल गर्न जरुरी छ साथीहरू। आदरणीय साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने अघि अनिताजीले पनि भन्नुभएको थियो, वास्तवमा यो कार्यक्रममा म आफूले धेरै धेरै कार्यक्रम भाषण गर्ने कार्यक्रममा धेरैमा जाँदा पनि जाँदैन। नेप्लिसङ्घको हिजो उपाध्यक्ष भए, तरूण दलको महासचिव छु, यो उमेरमा कालीकोटमा दुई दुई पटक म सांसदको उम्मेदवार भएको छु, धेरै कार्यक्रममा भाषण गरेको छु। कहाँ भाषण गर्न पाइन्छ भनेर वक्तृत्व गर्ने टाइम छुटा जस्तो गरी कार्यक्रममा भाषण गर्ने रहर होइन, तर यो कार्यक्रम किनभने यो शहीदहरूप्रतिको सम्मान भएको हुनाले सम्मान व्यक्त गर्नको लागि भाषण भन्दा पनि यो कार्यक्रममा उपस्थित हुनुपर्छ भनेर म यहाँ आएको हो। अनिताजीले अघि मेरो साथी पनि हुनुहुन्छ, उहाँले कुरा उठाउनु भएको थियो। आज रामबहादुर थापा र प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालतमा लिएर कारवाही गर्न सकिन्छ, तर नेपाली काङ्ग्रेसले पनि शहीद परिवारलाई सम्झे कि सम्झेन तरूण दलले प्रश्न गर्नै पर्छ, तरूण दलले कुरा उठाउनै पर्छ। नेपाल तरूण दल एउटा युवा भएको हुनाले हामीले पार्टीका नेताहरूको ध्यान आकर्षण गराउनै पर्छ। नेपाली काङ्ग्रेसले धेरै व्यवसायी र उद्योगपतिलाई सांसद बनाउन सम्झिँदाखेरि शहीद पत्नीलाई सम्झे कि सम्झेन, म सामान्य प्रश्न गर्न चाहन्छु, सानो स्वरमा गर्न चाहन्छु। खास गरी पार्टीको नेतृत्वले यो विषयमा बुझ्नु जरुरी छ। म लामो समयमा तपाईँ म नलिउँ, तर यो सरकारको विषयमा कुरा गर्ने हो भने अस्ति तरूण दलले देशव्यापी एउटा अभियान सुरु गरेको थियो, कम्युनिस्ट सरकारको चमत्कार। के चमत्कार गर्छ यो ओलीले भन्नु भनेको कम्युनिस्ट सरकारको चमत्कार महँगी बलात्कार भत्ता। यस्तो चमत्कार भनेको महँगी बढाउने, बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, यसो कामहरू केही पनि छैन। यहाँ आज धेरै दिदीबहिनीहरूलाई देखेको छु मैले, आमाहरूलाई मैले देखेको छु। म यो सरकारलाई प्रश्न गर्न चाहन्छु तपाईँहरूको तर्फबाट, आज बजारमा महँगी बढेर, मूल्यवृद्धि बढेर दिदीबहिनीहरूले साग किन्न सक्ने अवस्था छैन, आज तरकारी किन्न सक्ने अवस्था छैन, चामल किन्न सक्ने अवस्था छैन। तर महिलाको नाममा बनेको राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपतिलाई हाम्रो दिदीबहिनीले 2000को छैन साडी, 69 करोडको गाडी, हामीले प्रश्न गर्न जरुरी छ कि छैन? अस्ति मात्र मैले सुने 1.5 अरबको हेलिकप्टर हाम्रो दिदीबहिनी सुत्केरी व्यथाले च्याप्यो भने हस्पिटल जाने एम्बुलेन्स छैन दिदीबहिनीहरू, आमाहरू। तर राष्ट्रपतिलाई तोरी फुल्याएको हेर्नको लागि हेलिकप्टर 1.5 अरबको। केपी ओलीले खालि उखानको टुक्का भन्ने र राष्ट्रपतिलाई हेलिकप्टर र तपाईँको गाडी उपहार दिने बाहेक केही पनि काम गरेको छैन मूल्यवृद्धिको हकमा। भरोसाको कुरा गर्नु छ भने एनसेल काण्ड यही सरकारले गर्यो, सुन काण्ड यही सरकारले गर्यो, तपाईँको वाइट काण्ड यही सरकारले, बुढी गण्डकी काण्ड यही सरकारले, 5 नम्बर प्रदेशको गाडी काण्ड यही सरकारले, पशुपति शर्माको लुट कान्छ भन्ने गीत पनि बन्द गर्ने यही सरकारले, हरेक काण्डै काण्ड तपाईँको मचाएको छ यो सरकारले वास्तवमा। त्यसैले यो सरकारले हामी खबरदारी गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले अस्ति एउटा कार्यक्रममा भन्नुभएको थियो, रविन्द्र अधिकारीको निधन भयो दुःखद, हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। सायद केपी ओली भएको भए, काङ्ग्रेसको मन्त्री मरेको भए, अनिश्चित भएर मऱ्यो भन्थ्यो होला त्यो केपी ओलीले।
तर हामी त्यो भन्न चाहन्नौँ, हामी दुखी छौँ, हामीले एउटै देशको युवा नेता गुमाएका छौँ। तर केपी ओलीले भाषणमा के भन्नुभयो भने होइन, रविन्द्र अधिकारी कुनै भ्रष्टाचार गरेको थिएन, उनी यसमा संलग्न थिएन भनेर भने रामचन्द्र दाइले भन्नुभएको थियो केपी ओली के न्यायाधीश हो? कसले दियो केपी ओलीलाई न्यायाधीश भएर फैसला गर्ने अधिकार? केपी ओलीको अख्तियार प्रमुख हो, उसले किन आज आफै घोषणा गर्दैछ? त्यसैले म आज अर्घाखाँचीबाट घोषणा गर्न चाहन्छु, तरुण दलको महासचिवको तर्फबाट देशभरिका युवाहरूको भावना बुझ्दै म भन्न चाहन्छु, रविन्द्र अधिकारीले ठिक छ भ्रष्टाचार गरेका छैनन् भने उनको निधन भइसक्यो, उनलाई म आरोप लगाउन चाहन्न।
काङ्ग्रेसको कार्यक्रममा छु म। काङ्ग्रेसको कार्यक्रममा छु म।
तर रविन्द्र अधिकारीले जुन भ्रष्टाचारको काण्ड लागेको थियो 4 अरब 35 करोडको काण्ड, त्यो अब स्वतः केपी ओलीमा स्थानान्तरण हुन्छ।
ल ल ल हस् ल
अब केपी ओलीले जिम्मा लिनुपर्छ र केपी ओलीबाट त्यो पैसा बनाउनुपर्छ।
ल ल ल ओके ल ल ल।
आदरणीय साथीहरू, समय सकिए।